जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ।
अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ।
सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिनभिन भएको छ।
तपाईको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग तपाई लागेका तपाईलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाई हतियार त बनिरहनु भएको छैन। मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु।
नागरिकता दुईटा भएको मान्छे, पासपोर्ट दुईटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन। तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन।
गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ?
मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि।
सम्मान्य सभामुखज्यू, संसदको चालु अधिवेशनको मध्यान्तरमा सदनलाई नेपाली काङ्ग्रेसले किन झकझक्याइरहेको छ भन्ने कसैलाई यदि भ्रम छ र अन्यथा सोचिएको छ भने म प्रारम्भमै यो स्पष्ट गर्न चाहन्छु कि सत्ताबाट बाहिरिनुको अब कुनै गुनासो हामीमा रहेन। मङ्सिर 4, 2079 को म्यान्डेट खण्डित गरिएको राजनीतिक बेइमानीबारे आफ्नो स्पष्ट मत राखिसकेपछि मूल्याङ्कनको बाँकी जिम्मा इतिहास र नेपाली जनतालाई सुम्पिँदै प्रमुख प्रतिपक्षीय भूमिकाको फ्रेस स्टार्ट हामी गर्न चाहन्छौँ। पुराना प्रधानमन्त्रीको नयाँ गठबन्धनलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने असल परम्पराको थालनी गर्न चाहन्छौँ। त्यसैले यो आकस्मिक समयको हाम्रो आवाजलाई सत्ताबाट बहिर्गमनको सङ्कीर्ण चस्माबाट नहेरिदिन आग्रह गर्न चाहन्छु। हाम्रा नागरिकको चाहना मुताबिक सुशासनको प्रत्याभूति गर्नुपर्नेछ, भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्नेछ, जनताको धराशयी हुँदै गएको विश्वास पुनर्जागृत गर्दै आशाको उज्यालो सञ्चार गर्नुपर्नेछ। यसले नै मुलुक र मुलुकवासीलाई समृद्धि र खुसी दिनेछ। यस पवित्र ध्येयमा सरकारले कदम उठाओस्, कदममा कदम मिलाउन नेपाली काङ्ग्रेस सदा तत्पर रहनेछ। यसो भनिरहँदा गत महिना सदनभित्रको दृश्य र अभ्यासलाई सततः डिलिट गर्ने चेष्टाको साक्षी नेपाली काङ्ग्रेस बन्न सक्दैन। सम्मान्य सभामुखज्यू, फागुन 6 गतेदेखि 18 गतेसम्म तत्कालीन प्रतिपक्षी दलका सांसदहरूले उठाएका सङ्गीन प्रश्नको जवाफ दिन 21 गते सदनमा आउनुपर्ने प्रधानमन्त्री 24 गते नयाँ अवतारमा प्रकट हुनुभयो। विवादको घेरा र अनुसन्धानको दायरामा रहेका मन्त्रीहरूलाई बहिर्गमन गर्नकै निम्ति मन्त्री परिषद र गठबन्धनको क्रान्तिकारी परिवर्तन गर्नु परेको जवाफ दिने प्रधानमन्त्रीको जवाफलाई सूक्ष्मतापूर्वक हामीले निहालेका थियौँ। प्रधानमन्त्रीबाट सगौरव स्थापित यस सिद्धान्तले संसदीय मूल्य मान्यतालाई बल पुर्याउँछ कि भन्ने शङ्काको लाभ पनि दिएका थियौँ। तर उहाँले गरेको मन्त्री परिषद विस्तारमा उप प्रधानमन्त्रीको पोर्टफोलियो सहित गृहमन्त्रीको जिम्मेदारी अनुसन्धानको दायरामा रहेका माननीय सदस्यलाई सुम्पेपछि उहाँप्रतिको झिनो आशाको भ्रम धुजा धुजा भएको छ। हिजो विश्वासको मतमाथि छलफलका क्रममा हाम्रो पार्टीका महामन्त्री माननीय विश्वप्रकाश शर्मा, अन्य थुप्रै नेताहरू तथा हिजोकै बैठकको प्रारम्भमा हाम्रो संसदीय दलका सचेतक माननीय सुशीला थिङको गम्भीर प्रश्नमाथिको जवाफमा जुन नेग्लिजेन्सी प्रधानमन्त्रीबाट प्रकट भयो, यसबाट हामी थप चिन्तित भएका छौँ। यतिखेर यो भनिरहँदा यो पनि भ्रम नहोस् कि सम्माननीय प्रधानमन्त्री वा माननीय रवि लामिछानेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस्। अझ माननीय रवि लामिछाने हाम्रो पुस्ताको राजनीतिक दौतरी पनि हुनुहुन्छ। उहाँको राजनीतिक उन्नयनमा हामी पनि त्यति नै उत्साहित हुने गर्छौँ। कुरा व्यक्तिगत होइन, कुरा गहन राजनीतिक र नैतिक मुद्दाको हो, विषयवस्तुको हो। राजनीतिमा सकारात्मक वा नकारात्मक नजिर स्थापित गर्ने संसदीय गरिमा र मूल्य मान्यताको हो। राजनीतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा तीन खम्बे अर्थनीतिको तुलनात्मक रूपमा कम मक्किनुपर्ने सहकारी क्षेत्र नै उठ्नै नसक्ने गरी थला पर्नु सामान्य विषय होइन।
आफ्नो पेट काटेर थोरै थोरै बचत गर्दै गइरहेका न्यून आय भएका करिब 0.75 करोड शेयर सदस्यको पसिनाको कमाई केही ठगहरूले कुम्ल्याउँदाको परिणाम देशैभर अविश्वास, असुरक्षा र आक्रोश चुलिएको छ। आजै र अहिले देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ। आफ्नो बचतको सावा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ। यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, शेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ? कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु। अन्त्यमा यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ? दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभारा र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो? यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। आजको कार्यसूचीमा रहेको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको अर्जेन्सीलाई मध्यनजर गर्दै आजको सदन सुचारू हुन दिन जिम्मेदारीपूर्वक प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस्। यथाशीघ्र सम्माननीय सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ, अन्यथा नेपाली काङ्ग्रेसले जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस् म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभापतिज्यू, आज यो वर्तमान सरकारले विश्वासको मत मागेको छ। यो समेत गरेर 3 पटक हुन्छ सायद विश्वासको मत मागेको। पोहोर साल पुस 9 गते काङ्ग्रेस र तपाईँ चाहिँ वर्तमान प्रधानमन्त्रीज्यू बिचमा चाहिँ को प्रधानमन्त्री हुने भन्ने बारेमा ठुलो डिस्कसन भएको थियो। मैले उहाँहरूको अगाडि भनेको थिएँ, तपाईँहरू दुईजना मध्ये जो बालकोट गए पनि राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई मत दिन्न कसैलाई पनि। मैले चाहिँ बालकोटप्रति पूर्वाग्रह होइन, हाम्रो संविधान हामी आफैले बनाए बापत छिमेकीले नाकाबन्दी गराएपछि बालकोटको नेतृत्वले सरकारमा जानु पर्यो, यो थिचोमिचोको चाहिँ विरोध गर्नु पर्यो भनेर बिना शर्त म सरकारमा पनि सामेल भएको थिएँ। त्यति बेला पनि मलाई तितो अनुभव भएको थियो। त्यस कारणले अब यो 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 व्यवस्था, यो संसदीय व्यवस्था त के भयो भनेर भन्दाखेरि चाहिँ जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर आउनुपर्ने, यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने, सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबल माथिबाट टेबल तलबाट जहाँबाट भए पनि चुनावमा खर्च गरेको पैसा त असुल गर्नु पर्यो नि त। यस कारणले सरकारमा जान पर्ने, समर्थन दिनुपर्ने, सरकारमा जान नपाए तपाईँको चाहिँ भट्टे श्राप गर्ने यो जुन प्रवृत्ति छ, यो संसदीय व्यवस्थाको चाहिँ यो चाहिँ नकारात्मक पक्ष हो। यो यसमा हामी सबै चाहिँ शिकार भएका छौँ। म अब लामो कुरा गर्दिनँ। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घरमा खान पुग्ने, दुईजना भएछन् र माछा मार्न गएछन्। द्वालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस् भनेपछि त्यो चाहिँ अलि हुने खानीले एक मोहरमा तपाईँको चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई। एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्दो रहेछ भने तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधारो लौ, पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्दो रहेछ भने माछा लगेर खानेले म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्दो रहेछ कि जवाफ हेर्नुहोस्। त्यो पोहोर पुसमा सबै बालकोट पुगेको होइन, 99% समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्। त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नु त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त। सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत फाल्न, सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठाए भए। मैले काङ्ग्रेसको तारिफ गरेँ होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उधारो माछा खानेले भनेको कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो माछा भने त? तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर? सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र? त्यसो हुनाले कुरै फालियो, तपाईँहरू रिसाउनु परेन। तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आधार के छ? अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले? त्यस्तो हो। राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने, राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिँड भएको छ। हामी जोडिया छैनौँ भन्न पो भएन त। म जोडिया छु, सहकारीमा मैले चाहिँ बदमासी भन्न पो भएन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसो हुनाले यति कुरा गरिसकेपछि 99% समर्थन गर्दा त मैले हाम्रो पार्टीले समर्थन गरेको थिएन भने आज समर्थन गर्न सकिन्छ। मैले स्पष्ट भन्छु, मैले नेपाली काङ्ग्रेसलाई पनि खेलाएको छु। अहिले पनि हामीलाई सङ्कट के हो भने तपाईँहरूको यो चाहिँ लुछाचुँडी, यो तपाईँको चाहिँ जुन खालको क्रियाकलाप छ, यसबाट तपाईँको चाहिँ नि लोकतन्त्र गणतन्त्रको अत्यन्त खतरा छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सजग हौँ। धन्यवाद।
सभामुख महोदय मार्फत देहाका विषयमा प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु। राजनीतिक दल एउटा दर्शन र एउटा वर्ग आधारमा स्थापना हुन्छ। दर्शन र वर्ग आधार मिल्ने राजनीतिक दलहरूबीच निर्वाचन र सत्ता गठबन्धन गर्नु स्वाभाविक होला। देशको प्राथमिकता बिना प्रधानमन्त्री र मन्त्री खानकै निम्ति निर्वाचन र सत्ता गठबन्धन गर्नु हिमालयमा चिप्लेटो खेल्नु जस्तै हो। नेपालीलाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती केन्द्र र नेपालको सुरक्षा मामिला भारतलाई जिम्मा लगाएको सन् 1950 को नेपाल भारत सन्धि खारेज गर्नुपर्दछ। अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने एमसीसी सम्झौता र अमेरिकी सेना आएर नेपाली सेनाको ब्यारेक कब्जा गर्ने एसपीपी साझेदारी खारेज गर्नु जरुरी छ। सित्तैमा वा अनुदानमा आयो भनेर विष खानु हुँदैन। विदेशी नागरिकता लिएकालाई नेपाली गैर आवासीय नेपाली नागरिकता दिनु, जन्मको आधारमा विदेशीले पाएको नेपाली नागरिकता खारेज नगरी तिनका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिनु, समलिङ्गी विवाह गर्न लगाउनु देशको हितमा हुने छैन। विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क गर्नुपर्दछ। शैक्षिक परामर्श संस्थाको नाममा ठगी गर्नेहरूलाई कारबाही गर्नुपर्दछ। युवालाई स्वदेशमा रोजगारीको व्यवस्था हुनुपर्दछ। वैदेशिक रोजगारीको नाममा भइरहेको चेलीबेटी बेचबिखन र खरबौँ रुपियाँ ठगी गर्ने म्यान पावर कम्पनीका सञ्चालकहरूलाई अविलम्ब जेलमा थुन्नुपर्दछ। मानव अधिकार विरुद्ध गम्भीर अपराध गर्ने, सार्वजनिक जग्गा, कमल पोखरी, जङ्गल निजी गर्ने गराउने, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, अन्तर्राष्ट्रिय विमानस्थललाई सुन तस्करको केन्द्र बनाउनेहरूलाई संविधान संशोधन गरी मृत्युदण्डको सजाय समेत दिने कानुन जरुरी छ। 2047 सालमा नेपाली कङ्ग्रेसका कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारले यस्ता अपराधीलाई मृत्युदण्डको सजाय हुने प्रावधान हटाएको हुँदा अहिले अपराधीहरूको मनोबल बढेको हो। सरकारले भ्रष्टाचारीको कितान नगरी भ्रष्टाचारको नियन्त्रण कसरी हुन्छ? मजदुरले परिवार पाल्न सक्ने पारिश्रमिक पाउनु पर्दछ। देशको सन्तुलित विकास नगरिँदा सङ्घीय राजधानी काठमाडौँ उपत्यका र प्रदेश राजधानीमा बसाइसराई बढ्दो छ। काठमाडौँ उपत्यकाको उर्वर भूमिमा दैनिक 10,000 हाराहारीको टिप्पर गाडीमा ढुङ्गा, गिटी, बालुवा, अस्पाल खन्याइँदैछ। चुरे दोहन रोक्नु पर्दछ। विषारी भएको दाल, चामल, तरकारी भारतबाट आयात गरेर देश आत्मनिर्भर हुने छैन। एउटा बस्ती वरिपरि त्यहाँको पर्यावरणीय सन्तुलन र खेतीपातीको लागि आवश्यक जग्गा राखी 77 जिल्लामा सहर विकास गरिए मात्र देशको सन्तुलित विकास हुनेछ। यसको लागि सङ्घीय राजधानी काठमाडौँबाट दाङमा सार्नु उपयुक्त हुनेछ। बसाइसराई जिल्लाभित्र सीमित गर्नु आवश्यक छ। कमैया, कमलरी र जोताहा किसानलाई मोयानी हक दिनुपर्छ। सरकारले गुठीको देवस्व अरबौँ अरब रुपियाँ प्रशासनिक खर्चमा सिद्ध्याउनु हुँदैन। गुठीको जग्गा भवन संरक्षणमा सरकार लागेन। गुठी जग्गा किसानको हितमा रैतानी गर्न लगाउनु पर्दछ। इलामको पशुपति नगर, सप्तरीको लालापति र तिलाठी, नवलपरासीको सुस्तादेखि तनकपुर, कालापानी, लिम्पियाधुरासम्मको भारत अतिक्रमित 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि फिर्ता लिएर नेपाल भारत खुला सीमा बन्द गर्नुपर्छ। खुला सीमा बन्द नगरिएसम्म नेपाली नागरिकताको समस्या समाधान हुने छैन। कालापानीबाट भारतीय सेना तत्काल फिर्ता पठाउनु पर्दछ। मिटर ब्याज पीडित, लघु वित्त पीडित, सहकारीमा राखिएको बचत ठगीमा पारिएका पीडित, दुधको भुक्तानी नपाएका किसान, उखुको भुक्तानी नपाएका किसानको समस्या समाधान गर्न सहमति र कार्यदल गठन गरेर पुग्दैन, पीडकहरूलाई कारवाही गरेर देखाउनु पर्दछ। प्रधानमन्त्रीले जन्मभूमि नेपाललाई धरती माता, नेपाली जनतालाई ईश्वर र देश र जनताको सेवा नै धर्म ठान्नु पर्दछ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनिए पनि वर्गीय र जातीय दमन छ। एकजना स्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेतीले चाउचाउ, कोकाकोला, फान्टा, केक, कुकिज, सेतो पाउरोटी, बट्टाका जुस लगायत तयारी खानेकुरा मोटोपन, मुटु र मृगौला रोग हुने पत्रु खानेकुरा भएको हुँदा यसको उत्पादन, विज्ञापन, बिक्री वितरण नियन्त्रण गर्नुपर्ने आवाज उठाइरहनु भएको छ। नेपाली कङ्ग्रेसका मिन विश्वकर्माजीले आफूसँग गिटी ढुङ्गा बालुवाका व्यापारीहरूले 2-3 पटक फोन गरेर एक गृहमन्त्रीलाई थप रकम बुझाउनु पर्ने बारे सोधेको खुलासा गरेका छन्। यसबारे प्रधानमन्त्रीजीलाई जानकारी छ कि छैन? पूर्व उपराष्ट्रपति पुनको सचिवालय नै सुन तस्करीमा र सुन तस्करीमा अर्थमन्त्री पुनकै समर्थक भन्ने नेपाली समाचार माध्यममा प्रकाशित भएको समाचार प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री व्यक्तिको इच्छाभन्दा पार्टीको दृष्टिकोण हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा सत्ता गठबन्धनका दलहरूको नीति तथा दृष्टिकोणमा तात्विक भिन्नता छैन। यसकारण प्रधानमन्त्री दाहाललाई पार्टीले विश्वासको मत नदिने जानकारी गराउँदछु। धन्यवाद।